सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री स्वस्थानी व्रत कथा अन्तर्गत 18औं अध्यायको कथा विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, उनै श्री स्वस्थानी परमेश्वरीलाई सम्झिएर मन्त्र पुष्पाञ्जली सहित आजको यस श्रृङ्खलालाई सुरुवात गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ अष्टादशोऽध्यायः। श्री स्वस्थानी व्रत कथा अन्तर्गत 18औं अध्यायमा फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि महादेवले विष्णुलाई बिदा दिई जालन्धरसित युद्ध गर्न लाग्नुभयो। महादेव र जालन्धरको भयङ्कर सङ्ग्राम भयो। त्यसरी सङ्ग्राम भइसकेको समयमा शक्तिले क्षीण भइसकेको जालन्धर महादेवसित युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमै गएर युद्ध गर्न लाग्नुभयो। त्यसपछि जालन्धरको शक्ति क्षीण भएको जानेर श्री महादेवले तेजिलो त्रिशूली तिनै नेत्रबाट अग्निको ज्वाला निकाली क्रोधपूर्वक जालन्धरको छातीमा प्रहार गर्नुभयो। त्यस त्रिशूलको चोटले जालन्धरले आफूले खप्न नसकी त्यहाँबाट आफ्नो प्राण पखेरु गुमाएर अन्तःपुर नाम गरेको जुन आफ्नो नगर थियो त्यो नगरको चोकमा ठुलो शब्द गरेर खस्दो भयो। त्यो चर्को शब्द सुनि वृन्दाले के को शब्द हो भनेर हेर्न जाँदा त आफ्नै स्वामी जालन्धर मरेको देखि अनेक प्रकारले विलाप गर्दै रुन लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्ली पारेर कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईँको यो गति भयो र मेरो यो अवस्था भयो। तपाईँ बिना म प्राण राख्न सक्दिनँ। तपाईँ जहाँ जानुभयो म पनि उहीँ जान्छु। महादेवकी पत्नी पार्वतीलाई हरण गर्ने लालसा राख्नाले, उनलाई छल गर्ने लालसा राख्नाले आज हजुरको यो गति भयो भन्दै केश फिजाई आफूलाई छल गर्ने विष्णुको मुखमा हेरेर भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छल गरेर मेरो पतिव्रता धर्ममा कुनै प्रकारको कमजोरी ल्याइदिएको कारणले गर्दा, मेरो धर्म नष्ट भएको कारणले गर्दा मेरा स्वामीको यो गति भयो।
अब म तिमीलाई श्राप दिन्छु, झार हुनु परोस्, घाँस हुनु परोस्, कल्पवृक्ष भएर रहनु परोस् अनि ढुङ्गा भएर रहनु परोस्। यति चार थोक श्राप दिए भनी आफ्ना स्वामीसितै आफ्नो देहलाई त्याग गरेर जाँदै भइन्। हे अगस्त्य मुनि, वृन्दा जस्ती पतिव्रताको श्राप भगवान श्री विष्णुलाई लाग्यो र झार हुनु परोस् भनेकोमा तुलसी भएर रहनु पर्यो, घाँस हुनु परोस् भनेकोमा कुश भएर रहनु पर्यो, कल्पवृक्ष हुनु परोस् भनेकोमा पिपल भएर रहनु पर्यो, ढुङ्गा हुनु परोस् भनेकोमा शालिग्राम भएर रहनु पर्यो। तुलसी, कुश, पिपल र शालिग्राम नारायण रूप हुन् भनेर सबैले पूजन गर्नुको कारण यही हो। हे मुनि, पतिव्रता धर्म भनेको ठुलो धर्म हो। पतिले पत्नीलाई र पत्नीले पतिलाई गर्ने जुन प्रेम रहेको छ, जुन आदर भाव रहेको छ, जो सम्मान रहेको छ, त्यो ठुलो धर्म हो। त्यसपछि वृन्दाको जुन श्राप रहेको छ त्यो मोक्ष गर्न जान्छु भनी विष्णु भगवान तुलसी, कुश, पिपल र शालिग्राम भएर रहनुभयो। विभिन्न जन्म जन्मान्तरको कर्मले गर्दा जालन्धरको साथमा त्यो प्रकारको क्रियाकलाप भए पनि जालन्धर पापमा प्रवृत्त भएर जालन्धरको नाश गर्नु परे पनि वृन्दाको पनि सतीत्व हरण हुनु भए पनि यो सबै सृष्टिको लेखा हो भनेर सबैलाई बुझ्न लगाउनु भयो। विष्णु भगवान गएपछि शिवजी साँडेमा चढी सकल देवता अघि पछि लगाई अनेक खुसीका बाजा बजाई जगन्माता पार्वती माथि कुदृष्टि राख्ने माथिको विजयले खुसी भई अप्सराहरूले नाची गन्धर्वले गाना गरी पुष्पवृष्टि गर्दै कैलाशमा प्रवेश गर्नुभयो अनि प्रमथगणसहित शिवशक्ति स्वरूपले रहनुभयो। त्यसपछि सबै देवताहरू श्री महादेवसित बिदा मागेर आफ्ना आश्रममा गई आनन्दपूर्वक रहन लागे। हे अगस्त्य मुनि, अब पातालका कुरा कहन्छु, तिमी ध्यानपूर्वक श्रवण गर। जब श्री स्वस्थानी परमेश्वरीको व्रतको आफूले विभिन्न प्रकारको राम्रो फल प्राप्त गरिसकेपछि श्री महादेवलाई स्वामी रूपमा प्राप्त गरिसकेपछि पार्वतीको आज्ञाले अश्वत्थामा ऋषि सप्त पातालको मूल रसातलमा पुगे। जसरी आफूले श्री महादेवलाई स्वामी प्राप्त गरे, त्यसै गरी सम्पूर्ण संसारमा भएका दुखी जनको कल्याण गर्न भनेर माताले अश्वत्थामालाई पठाउनु भएको थियो। त्यो पाताल कस्तो भने सूर्यको प्रकाश झैँ प्रकाशमान भएको, अनेक प्रकारका रत्नहरू जडेर बनाइएको सुवर्णको पुरी, यानकी सुनै सुनले बनेको नगरमा असंख्य सम्पत्ति भएका शेषनाग, तक्षक नाग, कर्कोटक नाग, पद्मनाग, शङ्खनाग, कुलिक नाग र वरुण नाग बसेका र नागिनीहरू पनि हिरा मोती मणि माणिक्यादिका गहना एवं उत्तम वस्त्र अनि अलङ्कारहरू पहिरिएर उभन्दा राम्री उभन्दा राम्री भएर बसेका त्यस्तो स्थानमा पुगेपछि अश्वत्थामाले हे शेषनाग, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, तिनको उद्धार गर्न आएको हुँ, यहाँ कोही दुखी छन् कि भनी सोधे। अश्वत्थामाको वचन सुनि शेषनागले भने, हे ऋषि, यहाँ उस्ता दुखी र दरिद्री कोही पनि छैनन्। त्यहाँ वनको नजिकै शङ्खचूड नाग, रत्नचूड नाग, कृपादत्त नाग र धार्तराष्ट्र नागको घर छ। तिनका स्त्रीहरू साह्रै कष्टमा छन्, त्यहीँ गएर सुध्याउ। यति शेषनागले भनेपछि अश्वत्थामा तिनै नागिनी कहाँ गए? शङ्खचूड नागकी स्त्री हीरावती, रत्नचूड नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावती एवं धार्तराष्ट्र नागकी स्त्री मदनावती, यति नाग नागिनी परस्पर अनन्य प्रीतिले बस्दा दैव संयोगले दुःख पाए घरमा बस्न नसकी ती चारैजना नागहरू परदेश जाँदा भए। अनि नागिनीहरू पति परदेश गएपछि चारैजनाले सल्लाह गरी घर छाडेर वनमा बसी दुःखका दिन बिताउन लागे।
ती नागिनीहरू दुःखमा परे पनि महासत्यवादी थिए। नागहरू परदेश लागेको 12 वर्ष बित्दा पनि नागहरूले नागिनीहरूको र नागिनीहरूले नागहरूको केही समाचार पाउन सकेनन्। अश्वत्थामा ऋषि त्यस्ता दुःखका सिन्धुमा डुबिरहेका ती नागिनीहरूलाई बोलाउँदै पुगे। ती नागिनीहरूले सुनेर कसले बोलाएको होला भनी गुफाबाट निस्किएर हेरे। अनि अश्वत्थामा ऋषिलाई देखेर सोधे, हे अश्वत्थामा ऋषि, आज हामी दुखिनी पापिनीका घर के कामले आउनुभयो? तब अश्वत्थामा भन्दछन्, हे नागिनी हो, जगन्माता पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, जसका पुरुष छैनन्, जो सन्तानहीन छन्, तिनको उद्धार गर्न आएको हुँ। यति अश्वत्थामाको वचन सुनि नागिनीहरूले मनमा आनन्द मानी, हे ऋषिश्वर, हामी हजुरले भने जस्तै दुखी पनि छौँ, हामीसँग सम्पत्ति छैन, दरिद्र पनि छौँ, पापी पनि छौँ, हाम्रा सन्तान पनि छैनन्, फेरि परदेश गएका पुरुषहरू फर्किएका पनि छैनन्। अत हामीलाई पार्वतीद्वारा उपदेश भएको त्यो व्रत अवश्य गराउनु हवस् भनी नागहरू परदेश गएको र आफूले दुःख पाएको सबै विस्तार गरिसकी आदरपूर्वक आसनमा बसाल्दा भए। अनि अश्वत्थामा भन्दछन्, हे नागिनी हो, ध्यानपूर्वक सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि भन्दछु। पौष शुक्ल पूर्णिमादेखि हात गोडाका नङ काटेर स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी मेरो फलानो कामना सिद्ध हवस् भनी नित्य मध्याह्न कालमा श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, श्री महादेवको पूजा गर्नु र उनैको कथालाई श्रवण गर्नु। माघ शुक्ल पूर्णिमाको दिनमा 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 यज्ञसूत्र, 108 पान, 108 कुडका सुपारी, जौ, तिल, फलफुल आदि सबै 108 सगुन समेत नाना उपचार तयार पारेर आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराएर श्रीखण्ड, रक्त चन्दन, सिन्दूर, अबीर, पुष्पमाला चढाई धूप, दीप, नैवेद्य, वस्त्र भेटी अर्पण गर्नु। यसरी पूजा सकेर अर्घ्य प्रदान गर्नु अनि प्रसाद झिकेर त्यो 108मा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुष भए पुरुषलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो फलानो कामना पूर्ण हवस् भनेर गङ्गामा बगाउनु र 100 रोटी आफूले फलाहार गर्नु। अनि त्यो रात्रिमा जागराम बस्नु। यति गरेपछि तिमीहरूको दुःख नाश होला, यसमा अन्यथा नमाने। यति अश्वत्थामाले भनेको सुनि नागिनीहरू खुसी भई भन्न लागे, हे अश्वत्थामा ऋषि, हामीलाई त्यस्तो ज्ञान कहाँबाट प्राप्त हुनु? तपाईँ सम्पूर्ण ज्ञान जान्नेवाला हुनुहुन्छ, यहीँ बसेर हाम्रो उद्धार गरिदिनु हवस्, हामीलाई त्यो व्रत गराइदिनु हवस्। यति भनी ऋषिलाई सम्मानपूर्वक आफ्नै घरमा बसाइराख्दा भए। त्यसपछि पौष शुक्ल पूर्णिमा आयो र विधिपूर्वक व्रत आरम्भ गराई महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार गराई स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा सकिएपछि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब श्री स्वस्थानी परमेश्वरीलाई अर्घ्य दिई जप पाठ ध्यान स्तुति गर। अनि नागिनीहरूले स्तुति गरे र अञ्जली जोरी, हे ईश्वरी, हामी दुखियाहरूको पूजाले प्रसन्न भई यो दुःखको समुद्रबाट पार लगाउनु हवस् भनेर स्तुति गर्दा गर्दै पूर्व दिशाबाट हजार सूर्यको जस्तै तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर दर्शन दिइन्। हे नागिनी हो, तिमीहरूको श्रद्धा भक्तिले म प्रसन्न भई, वरदान माग भन्नुभयो। अनि ती नागिनीहरूले बिन्ती गरे, हे ईश्वरी, हामी दुखिनीहरूको दुःख हरण गरिदिनु हवस्, हाम्रा स्वामीहरू चाँडै आइपुगुन् भनी मागे। अनि ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। त्यसपछि प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले आफ्नो घर सम्झिएर परदेशबाट नागहरू आइपुगे र नागिनीहरूले मनमा आनन्द माने धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भनी प्रसाद झिकेर 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पतिलाई दिएर दण्डवत प्रणाम गर्दा भए। अनि त्यस्तो प्रकारको उत्तम व्रतको साधना गराउनेवाला अश्वत्थामा ऋषिलाई भोजन गराई दक्षिणा दिई बिदा गरे। त्यसै दिनदेखि ती नाग नागिनीहरू श्री स्वस्थानी परमेश्वरीको अनुकम्पाद्वारा असङ्ख्य सम्पत्ति पाएर अत्यन्तै आनन्दले रहँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां नागिनी व्रतकरणं नाम अष्टादशोऽध्याय। हरे नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अवस्थ दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले श्री स्वस्थानी व्रत कथा अन्तर्गत 18औं अध्यायको कथालाई श्रवण गर्यौं। भोलिका श्रृङ्खलामा 19औं अध्यायको कथालाई लिएर उपस्थित हुनेछौँ। श्री स्वस्थानी परमेश्वरीको परम अनुकम्पा हजुर तथा हजुरका परिवारमा सदा सर्वदा रहिरहोस्। हाम्रा यी भिडियोहरूप्रति हजुरहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरू छन् भने कृपया हामीलाई कमेन्ट गर्दै जानकारी गराउँदै जानुहोला। अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजको यस श्रृङ्खलाबाट भने म बिदा हुने अनुमति चाहन्छु। नमस्कार।